Hello guys, welcome back to day 42 of 100 day Python challenge है। तपाईँहरू सबैलाई स्वागत छ 42मा चाहिँ। आज हामी, मैले भनिसकेको छु अस्ति नै, आजकल हाम्रो के चलिरहेछ भन्दा रिभिजन चलिरहेछ, रिभिजन क्लासहरू चलिरहेछ। हामीले डे 41मा के गरेको थियौँ? बेसिक पाइथन सिकेका थियौँ है। पाइथनको variable, data types, type casting, operator र क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ। अनि हामी समरी ट्याक्क हामीले मिलाएर गरेका थियौँ डे 41मा। अहिले हाम्रो चलिरहेछ डे 41देखि 45सम्म पुरै पाइथन रिभिजन चलिरहेछ। हामीले जति पनि सिकेका छौँ अगाडि अथवा जति पनि सिक्नेवाला छौँ, जति पनि सिकेका छौँ, नयाँ कुराहरू सबै मिक्स गरेर चाहिँ हामी रिभिजन गरिरहेछौँ, केही पनि नछुटाएर। म त्यसको लागि मैले तिनवटा चिज ल्याइसकेको छु। सो सबैभन्दा पहिला म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला त भेस यो मेरो कोड हेर्नुहोस्। यो कोड हामी डिटेलमा आज हेर्नेछौँ। सब क्वेसनहरू छन् यसमा, थ्योरी छ, सब चिज छ। हामी डिटेलमा आज यो हेर्नेछौँ फर्स्टमा। सेकेन्डमा छ मेरो यो पिडिएफ, मैले आफै बनाएको पिडिएफ छ है। सो डे 42को लागि यो डिटेलमा म नोट छ, नेपाली नोट छ, नेपाली ह्यान्डराइटिङ हातले चाहिँ बनाएको चाहिँ नेपाली नोट छ। यो चाहिँ नेक्स्ट सेकेन्डमा हेर्नेछौँ। फर्स्टमा हामी यो हेर्नेछौँ, सेकेन्डमा त्यो मेरो यो क्रोम के अरे गिटहबको हेर्नेछौँ। तपाईँहरू मेरो गिटहबमा पनि जान सक्नुहुन्छ, त्यसमा धेरै प्रोजेक्टहरू छन् है, त्यो पनि हेर्न सक्नुहुन्छ। मेरो पाइथन लर्निङको यो भयो, अनि मैले फिफा वर्ल्ड कप लगायतका डिफ्रेन्ट डिफ्रेन्ट टाइपका छ मैले प्रोजेक्टहरू गरेका छौँ। प्रोजेक्टहरू पनि भ्यू गर्न सक्नुहुन्छ। म चाहिँ यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्योबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। सो त्यसपछि हामी जान्छौँ भिएस कोडमा हेर्नेछौँ। चारवटा चिज ल्याएको छ मैले आजको भिडियोको लागि, जुन चाहिँ भिडियो लामो हुनसक्छ, तर यो भिडियो हेरिसकेपछि हामीले चाहिँ अरू भिडियोमा हेर्न जानु पर्दैन, किनकि डिटेल्स सबै चिज यसमा छ। बेसिकबाट छ, बेसिक के नेपालीबाट बेसिकबाट छ, एडभान्स टाइपमा पनि लगभग मैले 500 क्वेसन गर्नेछौँ आजको भिडियोमा है। भिडियो लामो हुन्छ, मैले अगाडि नै क्वेसन ल्याइसकेको छ है, त्यसैले भिडियो लामो हुने भएकाले मैले अगाडि नै क्वेसन ल्याइसकेको छ। सो मैले भनिसकेँ 500 क्वेसनहरू गर्छौँ आजको भिडियोमा, त्यसैले आजको भिडियो एकदम इम्पोर्टेन्ट छ है। सो डे 41मा मैले भनिसकेको छु। अब म फोल्डर फाइल क्रिएट गरिहाल्छु। डे 41को एउटा फाइल क्रिएट गरिहाल्छु सबैभन्दा पहिला। ल, यसको लागि म एउटा फाइलमा जान्छु। फाइलमा आज के थियो? Day42.ipynb। So मैले त डे 42 स्टार्ट गरेँ त भने, तर डे 42मा चाहिँ हामी के के गर्छौँ भयो हेर्नुहोस् है। म फर्स्टमा तपाईँलाई लेखिहाल्छु मार्कडाउनमा। ल, 42मा गर्नेछौँ हामी if else हेर्नेछौँ। फर्स्टमा if else elif कन्डिसनहरू हेर्नेछौँ, फर्स्टमा यो हेर्नेछौँ। सेकेन्डमा के हेर्नेछौँ भन्दा सेकेन्डमा हेर्नेछौँ हामी के लुप हेर्नेछौँ। If एल्समा पनि धेरै कन्डिसन कन्टिन्यू छ, ब्रेकहरू स्टेटमेन्टहरू छन् होइन, कन्टिन्यू स्टेटमेन्टहरू छ, रिपिट छन्, धेरै छन्, तर हामी if एल्समा आइहाल्छ। नेस्टेड छ है, सब पछि आउँछ, if एल्समा आउँछ। त्यसपछि फङ्सन, मेन टपिक भनेको फङ्सन हेर्नेछौँ। फङ्सन हेर्नेछौँ, FUNCTI। ल, फङ्सन हेर्नेछौँ थर्डमा। फङ्सनमा पनि सब हामी प्यारामिटर, रिटर्न टाइप सब हामी function loop, for loop, while loop है, कन्टिन्यू, if else step सब हामी डिटेलमा हेर्नेछौँ। मैले चाहिँ मेन मेन टपिक लेखेको। अनि लास्टमा हामी के गर्नेछौँ, सबैको क्वेसनहरू गर्नेछौँ, क्वेसन प्र्याक्टिस गर्नेछौँ। लगभग 500भन्दा बढी प्लस, 500 प्लस क्वेसन गर्नेछौँ। अनि समरी गर्नेछौँ, लास्टमा हामी समरी गर्नेछौँ। ल, सो आजको भिडियो चाहिँ हामी यति गर्नेछौँ। ल, सबैभन्दा पहिला भिडियो लामो हुन्छ, म गइहाल्छु अब है, मेरो पिडिएफमा गइहाल्छु। डे 42मा भनिसकेको छ डिसिजन मेकिङ सिस्टम पाइथन पढ्नेछौँ हामी। त्यो भनेको के हो? If else स्टेटमेन्टहरू। Mister Niri Tech YouTube channel, Nirmal Saud मेरो नाम है। सो आजको मिसन रहनेछ हाम्रो के के हो, डिसिजन मेकिङ सिस्टम के हो, स्टेटमेन्टहरू के हो, इभिल नेस्टेड if else है, रियल वर्ल्ड प्रोग्रामहरू गर्नेछौँ हामी। सबैभन्दा पहिला भिडियो लामो हुन्छ, सबैभन्दा पहिला म गइहाल्छु what is decision making है। डिसिजन मेकिङ भने के हो सबैभन्दा पहिला त्यो हेरौँ है। हामीले चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्टहरू हामीले हिजो हेरेका थियौँ, Python basic variable data types हेरेका थियौँ, टाइप कास्टिङ हेरेका थियौँ, अपरेटर हेरेका थियौँ। सो आज त्योभन्दा पनि इम्पोर्टेन्ट क्या, जुन पाइथन हामीले यो हेरेनौँ भने, पाइथनमा if else statement हेरेनौँ भने, लुप हेरेनौँ भने अब कोड के हुन्छ के हुन्छ त्यो छोड्नुहोस् है, पछि हामी डिटेलमा आइसकेपछि भन्नेछौँ। मैले भनिसकेको छु आज हामी के के सिक्नेछौँ, if else सिक्नेछौँ है, else elif nested if सिक्नेछौँ, for loop सिक्नेछौँ, while loop सिक्नेछौँ, त्यसपछि हामी ब्रेक स्टेटमेन्ट, कन्टिन्यू फङ्सन सिक्नेछौँ, फङ्सन प्यारामिटर सिक्नेछौँ, सब छ क्या, तल पनि छ फङ्सन प्यारामिटर, रिटर्न फङ्सन अनि रिकर्सन भनेको हामी डे 43मा गर्नेछौँ। रिकर्सन चाहिँ छुटेको छ आज है, किनकि भिडियो लामो हुने भयो। सबैभन्दा पहिला हामी डिसिजन मेकिङ सिस्टममा जाउँ है। इमेजिन गर्नुहोस् तपाईँहरू है, डिसिजन मेकिङ भनेको डिसिजन लाग्ने क्या। अब फर इक्जाम्पल पानी पर्छ पर्दैन, इफ पानी पर्छ, इलिफ इल्स पानी पर्दैन, त्यति हो। डिसिजन मेकिङ भनेको रियल लाइफमा चाहिँ हाम्रो डिसिजन लाग्ने प्रोसेस हो। त्यो चाहिँ हामी आज केमा गर्छौँ? पाइथनमा गर्छौँ। डिसिजन लिनु हो कि हरेक दिनमा चाहिँ हामीले डिसिजन लाग्नु हो। अब if it rain भन्यो, टेक के अरे उम्ब्रेला, छाता लगाउनुहोस्, पास भयो, मार्क्सहरूको बारेमा भयो, फेल, सब हाम्रो पछि हेर्नेछौँ डिटेलमा चाहिँ। अब हामी त true or false condition हुन्छ हाम्रो डिसिजन मेकिङ सिस्टममा चाहिँ, मैले यसमा लेखेको छु है, true or false, if true else false। मल्टिपलको लागि हामी इलिफ युज गर्छौँ, त्यो हामी तल छ डिटेलमा त्यो हेर्नेछौँ है। इलिफ ब्रेक हान्छौँ अनि कन्टिन्यू हान्छौँ, सब छ क्या, जम्प हान्छौँ, सब छ। ल फर्स्टमा जान्छौँ हामी if statement, सबैलाई थाहा छ। If statement के हो? ट्रु भयो मात्रै कन्डिसन ट्रु भयो मात्रै एक्जिक्युट हुन्छ कन्डिसन, सबैलाई थाहा छ, हामीले पहिला पनि पढिसक्यो। तर है सिन्टेक्स के हुन्छ? If condition लाग्छ, त्यसपछि इल्स। फर इक्जाम्पल के मार्क्स भयो, मार्क्स त ल 100, ल 50भन्दा बढी आएछ भने पास हुन्छ, नत्र पास हुँदैन, केही चाहिँदैन कि यसमा, कन्डिसन ट्रु मात्र भयो, 100 आएको छ ठिक छ पास भयो, त्यस्तो हो क्या। इक्जाम्पल वान छ, यसो रियल इक्जाम्पल भनेको एटिएम मेसिन छ, ब्यालेन्स मेरो ल 5000 छ, मैले एउटा भेरिएबल क्रिएट गरेँ, भेरिएबल क्रिएट गरेँ ब्यालेन्स भन्ने है, त्यसमा चाहिँ मैले 5000 आफ्नो पैसा राखेको छु। अब if balance बढी छ मेरो के 5000 भन्दा, 10,000 भन्दा मेरो कम छ ब्यालेन्स भनेपछि के हुने भयो? मेरो ब्यालेन्स चाहिँ विथड्र हुने भयो है। यो भने एउटा मात्र कन्डिसन लाग्यो, if condition मात्र लाग्यो। अब इल्स भएको भए के हुन्थ्यो? यहाँ तल आउँछ, रोक्नुहोस्, इल्स भएको भए इल्स विथड्र हुन्थ्यो, डिपोजिट हुने थियो है। सो इक्जाम्पल भनेको के हो? एज मैले एउटा भेरिएबलमा त मेरो एज कति छ? 20 छ, यो भोटको लागि है। ल इफ मेरो एज चाहिँ कति छ? 18 भन्दा बढी छ अथवा 18 जति छ भने के हुन्छ? इक्वल टु 18 छ भने के भयो? You can vote, तपाईँ भोट हाल्न सक्नुहुन्छ है, भोट भयो होइन। अब इल्स कन्डिसन लागेको छैन, इफ मात्र भनेको के रहेछ हाम्रो? एक्जिक्युट, ट्रु भयो मात्र एक्जिक्युट गर्ने प्रोसेस रहेछ। You can vote हाम्रो आउटपुट आउनु भयो। हामी डिटेल पछि भिएस कोडमा गर्नेछौँ सबै, अहिले चाहिँ म समरी भनिदिइरहेको छु, तर डिटेलमा चाहिँ हामी भिएस कोडमा टोटलमा गर्नेछौँ पछि जुपिटर नोटबुकमा है। अब इफ मैले अर्को इक्जाम्पल छ, स्टुडेन्ट के अरे स्टुडेन्ट इक्जाम्पल, मेरो मार्क्स कति छ? ल 80 छ, मैले भेरिएबल बनाएँ 80 मार्क्स छ है। If marks बढी छ मेरो 40 भन्दा इक्वल टु छ, पास हुने भयो, सक्यो क्या, सबैलाई आउँछ यो, सिम्पल छ, हामीले अगाडि नै धेरैचोटि हेरिसकेको छ यो। अब if else स्टेटमेन्टमा जाऊँ। इल्स स्टेटमेन्ट भनेको के हो? इल्स भनेको अब हाम्रो के भयो? फर्स्टमा हाम्रो ट्रु भएको बेला एक्जिक्युट हुने के भयो? इल्स भयो। फल्स भएको एक्जिक्युट हुने भयो हाम्रो के भयो? इल्स हुने भयो। फर इक्जाम्पल यो सिन्टेक्स हुन्छ, if condition त अगाडि नै लागिसकेको हुन्छ होइन, किनकि if statement हाम्रो इल्स कन्डिसन लागिसकेको हुन्छ, if statement लाग्ने, त्यसपछि हाम्रो के आउँछ? इल्स आउँछ, त्यसले भन्छ इल्स स्टेटमेन्ट, इल्स आउँछ। यो चाहिँ के हो? सिन्ट्याक्स भयो सिम्पल। सो यसको पनि म डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरूलाई, यो पनि मैले भिएस कोडमा अपलोड गरिसकेको छ, होइन गिटहबमा अपलोड गरिसकेको छ, तपाईँहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मेरो यो नोट पढ्न एकदम सजिलो छ, किनकि सब छ यसमा, मैले लिङ्कमा पनि पोस्ट हानिसकेको छ यो, सो त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। तर यो चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिनेछु यसको लिङ्क। ल इक्जाम्पल 2 छ, मेरो एज ल 15 छ, if as कति छ हाम्रो 15 भन्दा बढी छ अथवा 18 भन्दा कम छ अथवा इक्वल टु छ भने you can vote भयो। त छैन होला, मेरो 12 छ ल उमेर, त्यसपछि के लाग्ने भयो? मेरो इल्स कन्डिसन लाग्ने भयो, print you can not vote है। सो सिम्पल यो आउने भयो। अब मार्क्सको लागि पनि त्यही हो, मार्क्स प्रोग्राम, मार्क्स ल 35 छ, इफ यो कन्डिसन अगाडि नै लागिसक्यो, इल्स कन्डिसन, त्यसपछि हाम्रो फेल के भयो? हाम्रो लगभग 40 भन्दा कम छ अथवा 40 जस्तो छ हाम्रो पास हुने भयो होइन, 40 भन्दा कम छ भने के हुने भयो? फेल हुने भयो। मैले चाहिँ अटोमेटिक लगिसकेको छ, युजरबाट होइन, आफै लगिसकेको छ, 35 भन्ने मार्क्स लगिसकेको छ, त्यसैले हाम्रो के हुने भयो? फेल हाम्रो आउटपुटमा आउने भयो। इलिफ भनिसकेको छ, मल्टिपल कन्डिसन छन् भने ल हामीले एउटा कन्डिसन छ, दुईवटा कन्डिसन त गऱ्यौँ, मल्टिपल ल हजारौँ कन्डिसन छन् मसँग, 20 कन्डिसन छन्, के गर्ने त्यो बेला? त्यसपछि के लाग्ने हामीले फर इक्जाम्पल क्यालकुलेटर बनाउने बेला हाम्रो एउटा कन्डिसन मात्र हुन्छ त, धेरै हुन्छ, त्यो बेला हामीले के गर्न सकिन्छ? हामीले इलिफ कन्डिसन लाउन सकिन्छ। इलिफ स्टेटमेन्ट भने के? मल्टिपल कन्डिसन छ भने हाम्रो इलिफ कन्डिसन युज हुन्छ। फर इक्जाम्पल सिन्ट्याक्स हुन्छ, इफ हुन्छ, कन्डिसन हुन्छ अनि स्टेटमेन्ट हुन्छ, इलिफ हुन्छ, त्यसपछि इलिफ हुन्छ, इलिफ जति पनि हुनसक्छ बिचमा चाहिँ इलिफ है। लास्टमा चाहिँ तर हाम्रो के हुन्छ, माथि इफ लगेको छ भने लास्टमा चाहिँ इल्स हुनैपर्छ। यो के भयो हाम्रो इलिफ कन्डिसन। इक्जाम्पल छ, ल मार्क्स मेरो के छ, मैले भ्यारिएबल बनाएँ, मार्क्स भन्ने भ्यारिएबल बनाएँ, त्यसपछि मैले के गरेँ 75 लगेको छ मेरो मार्क्स है। If marks चाहिँ 75 भन्दा कम छ अथवा इक्वल टु छ 80 भन्दा भनेपछि के हुने भयो? ए ग्रेड आउने भयो है। मार्क्स फेरि बढी छ के 80 भन्दा अथवा 80 इक्वल टु 70 60 छ भने बी आउने भयो, त्यो इलिफ कन्डिसन लाग्यो है। मल्टिपल कन्डिसन छ भने हाम्रो के लाग्ने भयो? इलिफ कन्डिसन लाग्ने रहेछ। सो यति नै इक्जाम्पल। अब क्यालकुलेटर छ, यहाँ मैले क्यालकुलेटर पनि बनाएको छ, जुन चाहिँ मैले पहिल्यै नै, यो सबै मैले पहिल्यै नै बनाइसकेको छु। मैले चाहिँ सर रिभिजन मात्र गरिदिइरहेको छु है। डे 6मै गरिरहेको छु, हेर्नुहोस्, विश्वास लाग्दैन भने यही च्यानलमा छ, डे 6मै छ क्या। यो क्यालकुलेटर बनाएको चाहिँ मैले, तर क्यालकुलेटर चाहिँ मैले के अपरेटरबाट बनाएको थिएँ, फङ्सन अपरेटरबाट बनाएको थिएँ भने अहिले चाहिँ के लुप के अरे अहिले इलिफबाट अहिले क्रिएट गरेको छ। उता नै इलिफ त लगाएको थिएँ, तर मेनली अपरेटर लगाएको थिएँ। ठिक छ। ल, क्यालकुलेटर बनाएको छ। मार्क्स मैले कति छ? 90 है। ग्रेड क्यालकुलेटर बनाएको छ मैले चाहिँ, उता क्यालकुलेटर बनाएको थिएँ। ल, 80 भन्दा मैले अहिले भर्खर भनिसकेको छ, इलिफ कन्डिसन जतिचोटि पनि लाउनु मिल्छ भनिसकेको थिएँ बिचमा। यो तपाईँहरू सर हेरेर आइहाल्छ यो चाहिँ। ल, एक्जाम्पल छ मार्क्सको भनिसकेँ। अब आउटपुट बी आउने भयो होइन। एक्सिलेन्ट आउटपुट टेबल के हुने भयो? यति यो सबै आउँछ, गुड, फेल, पास छ। हेर्नुहोस् सर, तपाईँ सब आउँछ कि यो पहिल्यै नै गरिसकेको छ हामीले यो। ल, अब नेस्टेड if. Nested if पनि सबैलाई थाहा छ, इफ भित्र अर्को इफ भागलाई नेस्टेड if भन्छ। And if statement inside another if statement called nested if है। फर इक्जाम्पल, मेरो एज 20 छ, सिटिजनसिप मेरो ट्रु छ है। अब if as मेरो 18 छ, मैले भोट हाल्न पाउने भएँ। 18भन्दा बढी छ अथवा 18 इक्वल टु छ भने भोट हाल्न पाउने भएँ। एल्स फेरि अर्को इफभन्दा अर्को इफ लागेको के भयो? सिटिजनसिप जसमा चाहिँ इलिजिबल टु भोट भयो। यसको चाहिँ इल्स कन्डिसन लागेको छ नि तल, इल्सको दुइटाको आउनुपर्छ, ठिक छ। यो बुझाउनलाई मैले गरेको इक्जाम्पल सिम्पल है। ल, त्यसपछि अड अर इभन नम्बरमा पनि भयो, पोजिटिभ र नेगेटिभ धेरै छन् क्वेसन, सब तल छन् होइन। 5000 भने 100 भने आफै बुझ्नुहोस् कति क्वेसन होला भनेर। यो अहिले ढुक्क हुनुहोस् कि हामी भिएस कोडमा टोटल गर्नेछौँ। आजको भिडियो लामो हुनसक्छ, तर कन्सेप्चुअल भिडियो एकदम इम्पोर्टेन्ट छ। आजको भिडियो एकदम कन्सेप्चुअल छ। ल, odd and even number, percentage modulus 2 भएपछि नम्बर इक्वल मोडुलस 2 भयो, हाम्रो इभन हुने भयो, 0 भयो। मतलब के, रिमाइन्डर 0 आयो भने चाहिँ के भयो? इभन हुने भयो। हाम्रो रिमाइन्डर अरू आयो भने हाम्रो अड हुने भयो, सबैलाई थाहा छ है। त्यसलाई मैले कहीँ लेखेँ होला मैले सायद, त्यसलाई पछि हेरौँला। पोजिटिभ अर नेगेटिभ नम्बर, म यो के हो, सिधै नेगेटिभ आइहाल्छ किन -5 लगेको छ। अब 0 के हुने भयो? नम्बर हाम्रो 0भन्दा बढी छ भने पोजिटिभ हुने भयो, नत्र हाम्रो के हुने भयो? नेगेटिभ हुने भयो है। सिम्पल। क्विक रिभिजन गर्दा 42को पेजमा चाहिँ हामीले के गर्यौँ? If statement हेरौँ, इल्स स्टेटमेन्ट हेरौँ, इलिफ हेऱ्यौँ, नेस्टेड if हेऱ्यौँ। तल हाम्रो क्वेसनहरू छौँ, हामी डिटेलमा हेर्नेछौँ। पेज 1को समरी के भयो हाम्रो? डिसिजन मेकिङ हेरौँ, if statement हेरौँ, if else statement हेरौँ, इलिफ हेऱ्यौँ, नेस्टेड हेऱ्यौँ, even or odd, pass fail, grade calculator हामीले सक्यौँ आजको भिडियोमा। डे 41, 42को पेज 1मा सक्यौँ। सो अब पेज 2मा जान्छौँ, लुपमा। लुप पाइथनमा भन्छौँ हामी लुप, सीमा भन्छौँ लुप, C++मा भन्छौँ, सबैमा लुप भन्छौँ। अब लुप एक्चुली हो चाहिँ के, हामी डिटेलमा आज हेर्छौँ। पहिला नै भनिसकेको छ लुपको भिडियोमा, डे I think 8मा हो कि 9मा चाहिँ मैले लुप ल्याइसकेको छ है। तर हामी सर चाहिँ आज रिभाइज गर्छौँ लुपको बारेमा है। मेनली हाम्रो पाइथनमा टु प्रकारको लुप हुन्छ, तर ब्रेक, कन्टिन्यू, रेन्जलाई पनि आज हेर्छौँ डिटेलमा। तर हामी मेनली के गर्छौँ, फर लुप र व्हाइल लुपलाई डिटेलमा होइन, डिटेलको बाउमा हेर्छौँ हामी है। For loop and while loop. ल, फर लुप भनेर सबैलाई थाहा छ के हो फर लुप भने। What is for loop? फर्स्टमा लुप, ए सरी, लुपमा जाउँ। फर्स्टमा लुप भनेको रिपिटेड गर्नु, सबैलाई थाहा छ। अब फर इक्जाम्पल है, मैले हेलो वर्ल्ड प्रिन्ट गर्नु छ ल 100 चोटि। के मैले हेलो वर्ल्ड 100 चोटि प्रिन्ट गर्दै बस्ने त अब? हुँदैन नि त। हेलो वर्ल्ड मैले 100 चोटि प्रिन्ट गर्नुपर्ने छ। 100 चोटि मैले के अरे हेलो वर्ल्ड हेलो वर्ल्ड print गर्नु सम्भव छ? छैन। त्यसैले के आउँछ? लुप। लुप भनेको के? रिपिटेड के है। लुप एउटै काम बारम्बार प्रयोग गर्नु एकदम युज हुन्छ क्या। एउटै काम, ल मैले हेलो वर्ल्ड प्रिन्ट गर्नु छ 100 चोटि, तर एकचोटि ट्याक्क बनाइदियो, रिपिट गरेर सक्यो लुप। त्यसको काम के रहेछ? रिपिट गर्ने काम रहेछ। के लेखेको छ मैले? A loop is used to repeat a block of code multiple time until the condition becomes false. बुझ्नुभयो नि है। जबसम्म फल्स हुँदैन तब कन्डिसन हाम्रो के लुप चलेको चलै चलेको चलै चलेको चलै हुन्छ है। While loop किन लुप है? किन लुप है? किन आयो लुप? आफै बुझ्नु, सबै थाहा छ। टाइम सेभ हुने भयो, कोडको रिड्युस हुने भयो, कोड रिड्युस हुने भयो, handle the repetitive task easily भयो, work with sequence, list, string। हामी डिटेलमा पछि टपलहरू पछि हेर्नेछौँ। भिडियो डे 42, 43मा होला, I think 43 or 44, 43मै होला है। हामी लिस्ट, टपल अनि पछि हामी के स्ट्रिङहरू हेर्नेछौँ, स्ट्रिङ मेनिपुलेसन हेर्नेछौँ, के अरे रिकर्सन पछि हेर्नेछौँ। डिटेलमा आज यति नै हेरौँ है। टपल छ है, डिक्सनेरी छ, सेट छ, ठिक, अहिले छोड्नुहोस्। Type of loop, for loop and while loop हामी डिटेलमा हेर्नेछौँ। आज मैले भनिसकेको छु, for loop and while loop चाहिँ हामी यसरी हेर्नेछौँ, यसरी हेर्नेछौँ, हामी कहिले पनि बिर्सिने छैनौँ। ल, फर लुपमा छौँ। फर लुप बनाएको के भने, फर लुपभन्दा पहिला म तपाईँहरूलाई एउटा इक्जाम्पल छ है। यसको सिन्ट्याक्स के हुन्छ? For variable in sequence statement, for I in range 1देखि 6। यो चाहिँ अलिकति सेकेन्ड टाइपको आएर रहेछ। यहाँनिर 6 भएको भए के हुन्थ्यो? फर I in range 6 हुन्थ्यो, मैले प्रिन्ट I गरिदिन्थेँ। 1देखि कतिसम्म हुन्छ? 0देखि कतिसम्म स्टार्ट हुन्छ हाम्रो?
5सम्म प्रिन्ट हुन्थ्यो, मैले त्यो लेखेको भए। अहिले चाहिँ मैले 1देखि स्टार्ट गरेको छु, अहिले 5सम्म जाने भयो है। सो आउटपुट आउनु भयो। के रहेछ लुप बनायो, फर लुप बनाएको चाहिँ the for loop is use to iterate over a sequence list of string range। पछि हेर्छौँ हामी अहिले, त्यही भएर मैले छोडेको यो लिस्ट अफ स्ट्रिङहरू पछि हेर्छौँ क्या है। त अगाडि चाहिँ हेरिसकेको छ हामीले, तर पछि हेर्छौँ चाहिँ। अर्को इक्जाम्पल छ एप्पल बनाना, मैले चाहिँ के अरे यो लगाएको छ, के अरे फलफुलहरूको नाम लगाएको छ। मैले के फर फ्रुट इन फ्रुट गरेँ, प्रिन्ट फ्रुट हाने आइहाल्ने भयो तिनीहरूको नाम सबैले थाहा छ कि लुप बन्ने सजिलो हो यो। पाइथन पढ्नेले यो आउँदैन भने त अब फर I in मैले अब इभन नम्बरको लागि प्रिन्ट गरेँ। अड नम्बरको लागि भए के हुन्थ्यो हाम्रो? अड नम्बर कतिबाट स्टार्ट हुन्छ? वान के यो के हो? स्टार्ट हो। यो के हो? इन्ड हो। यो के हो? कतिले बढ्दैछ है, स्टार्ट इन्ड कतिले बढ्दैछ, यो मेन भनेको भित्रको त्यही हो। फर I in range भने टूबाट स्टार्ट हुन्छ, कतिसम्म जान्छ हाम्रो? 11सम्म जान्छ भने कतिले बढिरहेछ? टू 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 टूले बढिरहेछ। अब बुझौँ मैले यो, ल यो त सजिलो होला, 100सम्म त सजिलो प्रिन्ट गर्न सकिन्छ, 100 200सम्म, ल लाखौँ प्रिन्ट गर्नु पऱ्यो त्यो बेला के गर्ने? त्यसको लागि अलगै छ, त पछि गर्छौँ हामी है। यो हामीले इभन नम्बर प्रिन्ट गर्नु छ, मैले लाखौँको, ल मैले यो कन्डिसन लाउन सकिनँ, कतिले बढ्ने भयो, के गर्न सकेँ, अलिक गाह्रो हुन्छ है, धेरै भयो। त्यसको लागि मैले अलगै छ इभन नम्बरको लागि, अड नम्बरको लागि पछि तल हेर्छौँ है। सो यो भयो प्रिन्ट गर्ने, अब इभन नम्बर प्रिन्ट हुने भयो। मैले पछि अब अड नम्बर भएको भए के हुन्थ्यो? वानबाट स्टार्ट हुन्थ्यो, कति 20सम्म प्रिन्ट गर्नु छ भने कतिसम्म जान्थ्यो हाम्रो? 21सम्म जान्थ्यो, होइन होइन 19सम्म होइन 20सम्मै जान्थ्यो। कतिले बढ्ने थियो? टूले बढ्ने थियो। त्यो बेला यो गर्थ्यौँ हामी, पछि गर्ने चाहिँ भिएस कोडमा। ल त्यसपछि चाहिँ हाम्रो रेन्ज छ, रेन्ज चाहिँ हामी पछि भिएस कोडमा गर्नेछौँ, अहिले चाहिँ छोड्नुहोस्। रेन्ज भनेको के भन्दा स्टप गर्नलाई मैले भनिसकेको छु 0 टु कहाँ -1सम्म जाने भयो। रेन्ज स्टार्ट हुने स्टप मैले भर्खर भने यो कन्डिसनहरू लाएँ। स्टार्ट स्टप दुइटा चिज हुन्छ क्या, जहिले पनि स्टार्ट हुन्छ टूबाट होइन, यो इभन नम्बरको लागि स्टप हुन्छ 11मा, मैले 10सम्म गरेको छ अहिले है। टूले बढ्दै जान्छ। भनेको रेन्ज भनेको के हो? रेन्ज भनेको के रहेछ? स्टार्ट स्टप स्टेप, मतलब के वानबाट यो के भयो? इभन नम्बर है, वानबाट स्टार्ट भयो 10सम्म जान्छ इभन नम्बरको लागि, टूले बढ्दै जान्छ भने के स्टार्ट स्टप स्टेप भयो कि कति स्टेप भइरहेछ भन्ने कुरा हो यो है। यो भनेको रेन्ज भयो, सिम्पल है। सो अब जान्छौँ हामी अर्कोमा वाइल लुपमा। वाइल लुप भनेको जबसम्म कन्डिसन ट्रु हुन्छ तबसम्म अब एक्जिक्युट भइरहेको हुन्छ। Loop repeated block of code long as the condition is true है। सिन्टेक्स के हुन्छ? वाइल कन्डिसन हुन्छ, स्टेप लाग्छ। अब यो चाहिँ मैले पहिल्यै गरिसकेको छ भिडियोमा चाहिँ, डे 9मा कतिमा गरेको छ, काउन्ट गरेको छ 1। मैले अगाडि जे जे गरेको छु त्यही ल्याएको छ है। यसमा चाहिँ अरू नयाँ चिज केही पनि छैन, नयाँ चिजहरू क्वेसनहरू छन् तर त्यो मात्र, अरू जे जे गरेको छ अगाडि मैले त्यही त्यही ल्याएको छ क्या यसमा चाहिँ। यो मैले डे उतिमै गरेको छ, डे 9 अथवा 8 कति कतिमा गरेको छ अगाडि हेर्नुहोस् है। सो काउन्ट लगाएको छ, अहिले काउन्ट लगाएको छ, एउटा भ्यारिएबल मात्र बनाएको काउन्ट चाहिँ जेनी बनाउन सक्नुहुन्छ, सोम बनाउन सक्नुहुन्छ, एन बनाउन सक्नुहुन्छ, निर्मल बनाउन सक्नुहुन्छ, ए बनाउन सक्नुहुन्छ, बी बनाउन सक्नुहुन्छ, जेनी बनाउन सक्नुहुन्छ भ्यारिएबल। काउन्ट बन्यो भने मैले 1, अहिले काउन्ट मैले के गरेँ 5 भन्दा बराबर इक्वल टु छ र ठुलो छ है, प्रिन्ट काउन्ट गर्ने। जहिले पनि काउन्ट केमा हुन्छ, वाइल लुपमा के हुन्छ भन्दा प्लस वानले बढ्दै जान्छ कि कन्डिसन रिपिट भइरहेको हुन्छ, फेरि माथि जान्छ, फर्स्टमा 1 प्रिन्ट हुन्छ, फेरि माथि जान्छ, प्लस 1 इन्क्रिज हुन्छ, 2 हुन्छ, फेरि प्लस वानले बढ्दै जान्छ कि यो चाहिँ काउन्ट चाहिँ के हुने भयो, प्लस वानले बढ्दै जाने भयो, 5सम्म प्रिन्ट हुने भयो। इक्जाम्पल 2 छ। ल I equal to मैले 10 लगाएँ भ्यारिएबल भने वाइल I ठुलो छ अथवा इक्वल टु छ 1 भन्दा प्रिन्ट 1 गरेँ। ल आई अब माइनस गरिदिएँ मैले। यो के यसको क्वेसन के होला बुझ्नु भन्नुहोस् त, रिभर्सिबल हो, रिभर्स हो। 10बाट 9 1सम्म प्रिन्ट गर भने मैले यसलाई चाहिँ 10 हुने भयो, 9 8 7 6 5 4 3 2 1 प्रिन्ट हुने भयो। माइनस 1 गरेँ नि त घट्दै जाने भयो क्या, माइनस वानले 10 थियो माइनस 1 हुने भयो, 9 -1 8 -1 7 -1 6 -1 5 -1 4 -1 3 -1 2 -1 1 भयो। मैले 1सम्म यसको ठाउँमा 0 भएको भए 0सम्म हुन्थ्यो, के छ र अरू है। Don't forget update variable inside of while loop, otherwise ठिक छ। इन्फाइनाइट लुप पनि हामी हेर्नेछौँ। इन्फाइनाइट लुप भनेको चाहिँ इन्फाइनाइट लुप इन्फाइनाइट टाइममा चाहिँ हाम्रो एक्जिक्युट भइरहने के, त्यो पनि हेर्छौँ हामी। मैले पहिला नै हेरिसकेको छ डे 8मा कतिमा, तर आज हामी सरस्वती हेर्छौँ इन्फाइनाइट लुपलाई। ल ब्रेक स्टेटमेन्ट, ब्रेक भनेको के, ब्रेक हानिदिने स्टेटमेन्ट, धेरै बुझ्नु पर्दैन, ब्रेक पछि हामी बुझ्छौँ। ब्रेक हानिदिने सिधै है। ल ब्रेक सिधै ब्रेक हानिदिने, हाम्रो ब्रेक भयो। कन्टिन्यू भनेको कन्टिन्यू गर्ने, धेरै नहेरौँ अहिले, भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेको छ, पहिला नै हेरिसकेको छ हामीले। म डिटेलमा गइरहेको छु, सरी डिटेलमा गइरहेको छु अहिले, ठिक छ ठिक छ। ल practice question programmer print number from 1 to 10 आउँछ, एकदम सजिलो। 1देखि 100सम्म प्रिन्ट हान्नुहोस्, कतिबाट स्टार्ट गर्नुहोस्, 1सम्म स्टार्ट गर्नुहोस्, 100सम्म आइहाल्छ क्या सबै। ल प्रिन्ट इभन नम्बर है सजिलो, मल्टिप्लिकेसन सजिलो, पछि गर्ने छ तर मैले गरिसकेको छ।
सबै गरेको छ मैले क्वेसनहरू, तर तपाईँहरू अहिले नहेरेरै गर्नुहोस् क्या, यो हेरेर नहेरेर मेरो कमेन्टमा सेयर गर्नुहोस्। क्विक रिभिजन गर्दा के भयो? फर लुप हेऱ्यौँ, वाइल लुप हेऱ्यौँ, रेन्ज हेऱ्यौँ, ब्रेक हेऱ्यौँ, कन्टिन्यू हेऱ्यौँ आजको भिडियोमा, अहिलेको डे 42को पेज 2मा। ल, कमन प्याटर्नहरू के, फर I in range, ILC सबै हेर्नुहोस् मजाले। स्टार्ट स्टेप, यो चाहिँ कन्सेप्ट एकदम बुझ्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। सो पेज 2को समरी के भयो हाम्रो? Learn for loop, while loop हेर्नुहोस् है। ल, अब जान्छु डे 42को पेज 3मा फङ्सनमा, एकदम इम्पोर्टेन्ट है। Function, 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 what is function? एकदम इम्पोर्टेन्ट है फङ्सन, हेर्नुहोस्। ल, फङ्सन भनेको के एउटा पाइथनको एकदम इम्पोर्टेन्ट कन्सेप्टमध्ये एक हो। किन फङ्सन बुझ्नु एकदम सजिलो छ, तर फङ्सन नबुझ्नु पनि एकदम गाह्रो छ है। फङ्सन भनेको के हो? रियुजेबल ब्लक अफ कोड हो, जसलाई चाहिँ स्पेसिफिक टास्क गर्न हाम्रो धेरैचोटि युज हुन्छ। एकचोटि हामीले फङ्सन कल गर्ने बित्तिकै, ल फर इक्जाम्पल, सिम्पल इक्जाम्पल भन्छु म तपाईँलाई, तपाईँले welcome print गर्नु छ ल 500 चोटि, के अब फङ्सन बारम्बार लेख्दै छ नि त हामीले, होइन? तर फङ्सन हामीले एकचोटि कल गर्ने बित्तिकै सब तमाम हुन्छ। एउटा फङ्सन डेफ भन्ने एउटा फङ्सन हामीले किबोर्ड लाउने बित्तिकै सब चिज तमाम हुन्छ काम हाम्रो। फङ्सन के भन्नुभयो? रियुजेबल ब्लक अफ कोड किन भने त्यसले त भने है, हामीले फङ्सनहरू एउटैचोटि लेखेर धेरै काम गर्न सकिन्छ त्यो हो। तर फङ्सन भनिसकेँ मैले, फङ्सन कल गर्नु पऱ्यो, त्यसको लागि पनि छ तल ढुक्काउनुहोस्। यसको why function, किन function use? Reusability, reduce code repetition, make code organization easy to debug है, इम्प्रुभ रिडेबिलिटी है, यो बुझ्नुभयो। सिन्टेक्स के हुन्छ फङ्सनको? डेफ हुन्छ, फङ्सन नेम हुन्छ, प्यारामिटर, प्यारामिटर भएको हुन्छ। यो कोष्टक देख्ने बित्तिकै यस्तोवाला फङ्सन हो बुझ्नुहोस् है। डेफ मैले के हो? डेफ भनेको डिफाइन हो, एउटा फङ्सन हो, किवर्ड हो क्या, डेफ भनेको के पनि होइन है। फङ्सन नेम जे नै हुनसक्छ फङ्सन नेम है। त्यसपछि फङ्सन नेम मेनली हामीले के लेख्छौँ? GREET लेख्छौँ मेनली है, पछि तल छ त हेरौँला हामी। अनि प्यारामिटर भनेको ABCD parameter, without parameter, with parameter जे नि छ, हामी डिटेलमा तल हेर्छौँ। ल, स्टेटमेन्ट वान जति नै हुनसक्छ। सिम्पल फङ्सन के हुन्छ? विथआउट प्यारामिटर, सिम्पल हेर्नुहोस् सक्को। GREET लेखेको छ नि, यो के हो? मैले फङ्सन कल गरेको है, फङ्सन त बनिसकेपछि फङ्सन त कल गर्नुपर्छ, त्यसैले फङ्सन पनि कल गरेको। ल, आउटपुटमा यो आउनु भयो। We define the function once but can call it many. ओ, मैले यो भन्न खोजेको के भन्दा हामीले फङ्सनलाई एकचोटि डिफाइन गरिसकेपछि हामीले कल जतिचोटि पनि गर्न सक्छौँ, तल कल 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 गर्न सक्छौँ। त्यसैले हामीले एकचोटि मात्र डिफाइन गर्नुहोस्, फङ्सनलाई एकचोटि मात्र डिफाइन गरे पुग्छ, तर कल चाहिँ जतिचोटि गर्दा नै भयो भन्न खोजेँ। फङ्सन विथ प्यारामिटर, मैले प्यारामिटर ए र बी लगाएको छ, सम गरिदिएँ, सजिलो छ हौ यो, कि धेरै इम्पोर्टेन्ट खासै छैन, हेर्नुहोस् मजाले, सजिलो सजिलै छ। So function with return parameter, return statement छ, यो के हाम्रो रिटर्न गर्ने क्या, सिधै रिटर्न गर्ने, यो सबैलाई थाहा छ। ल, इक्जाम्पल हेर्नुहोस्, मजाले बुझ्न सक्नुहुन्छ मजाले। फङ्सन विथ डिफल्ट प्यारामिटर, मैले अगाडि यसमै भेरिएबल बनाइदिएँ क्या, फङ्सनको प्यारामिटरमा चाहिँ भेरिएबल बनाएर फेरि त्यसमै मैले के एउटा भ्यालु स्टोर गरेको छु, यो के हो? डिफल्ट प्यारामिटर भयो। सो रियल लाइफ इक्जाम्पल भनेको के हो? त्यही क्यालकुलेटर भयो, फर्स्टमा छ ए मैले ओपी लगाएको छ, ओपी भनेको प्लस माइनस अपरेटर भयो होइन, अपरेटर भनेको ओपी माइनस अपरेटर लगाएँ। मैले चाहिँ के गरेको छ भन्दा यसमा चाहिँ नम्बर चाहिँ युजरबाट लग्ने भनेको छ क्या, आफै नम्बर दिएको छैन, युजरबाट नम्बर। फर इक्जाम्पल युजरले 5 र 2 हान्यो भने के हुन्छ? त्यसको मल्टिप्लिकेसन 10 आउँछ, त्यो भन्ने खोजेको। फर्स्टमा मैले त्यो नम्बरमा कति लगेँ ल, 5 लगाएको छ, 10 लगाएको छ, एड गर्दा कति आयो? 15 आउने भयो। त्यसपछि घटाउँदा कति आयो? 5 आउने भयो। मल्टिप्लिकेसन गर्दा 10 आउने भयो होइन, डिभिजन गर्दा 2 आउने भयो। ल, त्यो भनेको सिम्पल के भयो हाम्रो? क्यालकुलेटर भयो। फङ्सन टर्म भयो, फङ्सन प्यारामिटर आर्गुमेन्ट है, return type and function call हामीले अहिले हेरिसक्यौँ। ल, क्विक प्र्याक्टिस गर्दा create a function that print your name, तपाईँको नाम प्रिन्ट गर्नुहोस् फङ्सन क्रिएट गरेर है। Create a function that add two number and return result है, क्रिएट अ नम्बर, यो सबैले थाहा छ, यो क्वेसनहरू हेर्नुहोस् मजाले गर्नुहोस् है। अब जान्छु रिभिजन प्र्याक्टिसमा, if else loop फङ्सनको। ल, पेज 4मा पुगिसकेको छ हामीले, पेज 4मा हामी डिटेलमा हेर्छौँ। अब के रिभिजन र प्र्याक्टिस गर्छौँ। If else हेरिसकेका छौँ, लुप हेरिसकेका छौँ, हामीले फङ्सन हेरिसकेका छौँ। ल, अब क्वेसन सोध्छु म, त अब आयो तपाईँहरूको पालो, क्वेसन सोध्छु म, तपाईँहरूले एन्सर दिने पालो आयो। What is if statement भन्नुहोस्, के हो if statement भने? हेर्नुहोस्, भन्नुहोस् मजाले है, कमेन्टमा सेयर गर्नुहोस् के रहेछ if. True मात्र एक्जिक्युट हुनेवाला है, इल्स भने के फल्सवाला, इलिफ भने के मल्टिपलवाला, स्टेट नेस्टेड भने के इफभित्र if भएको भएर, Write a program to check इभनहरू अहिले भर्खर गरिसक्यौँ हामी। लुपमा जान्छौँ, what is loop थाहा छ, रिपिटेडवाला। Type of loop two, while loop and for loop. Range के हुन्छ? स्टप, स्टार्ट एन्ड इन्डमा है।
ब्रेक भने के हो? ब्रेक भने, कन्टिन्यू भने कन्टिन्यू हुने। Write a program to print 1 to 10 आउँछ सबैले। Write a program print even or odd number आउँछ सबैले। फङ्सनमा जान्छु। What is function? Reusable block of code. Why function is किनकि रिड्युस सब घटाउने भयो, कोड रिड्युस गर्ने भयो है, कम्प्लेक्सिबिलिटी घटाउने भयो है। What is parameter? भित्र हाल्ने प्यारामिटर। आर्गुमेन्ट भनेको के हो? त्यही सेम सेम हो, तर डिफ्रेन्स छ। म पछि भन्छु। भिएस कोडमा चाहिँ एउटै होइन है, सबै स्टुडेन्ट कन्फ्युजन हुन्छन्। आर्गुमेन्ट र प्यारामिटर भनेको एउटै हो होइन, एउटै होइन, पछि भन्छु म है। टोटल छ कि डिटेल भिएस कोडमा चाहिँ। What is return statement? यो पनि आइसक्यो। रिटर्न स्टेटमेन्ट रिटर्न टाइप गर्ने है। Write a function that print your name माथि भनिसकेको छ। सो यो भयो हाम्रो सिम्पल क्वेसनहरू। प्र्याक्टिस प्रोग्राम छ, इभन अड नम्बर भर्खर गरिसक्यौँ हामीले है। Sum of first number and number यो पनि भर्खर गरिसकेको छ, यो आइहाल्छ तपाईँहरूले। क्वेसनहरू हेर्ने, फ्याक्टोरियल पनि नम्बर पछि गर्ने छ भिएस कोडमा डिटेलमा। सो च्यालेन्ज प्रोजेक्टहरू भयो, यो मैले पहिला सबै गरिसकेको छ, तर मैले किन ल्याएँ भन्दा तपाईँहरू टक्क हेर्नुहोस्, रिभिजन गर्नुहोस् भनेर हो है। मैले डे 21मा हेर्नुहोस्, नम्बर गेसिङ गेम गरेको छ, मजाले बुझ्न सक्नुहुन्छ, त्यो एकचोटि प्र्याक्टिस गर्नुहोस्। डे 21मा गरेको छ नम्बर गेसिङ गेम है। इम्पोर्ट रोडम्याप गरेको छ, त्यसमा मैले धेरै चिज कन्सेप्ट भनेको छ डे 21मा, त्यो हेर्नुहोस् है। सिम्पल क्यालकुलेटर बनाएको छ, मैले डे 6मै बनाइसकेको छु, त्यो पनि हेर्नुहोस् है। अब चेक प्राइम नम्बर भनेको डे I think day 12मा कतिमा बनाएको छ, त्यो मैले बनाएको छ अगाडि, त्यो पनि हेर्नुहोस्। मैले किन ल्याएको भन्दा एकचोटि सर्ट सर्ट हेर्नुहोस् भन्नको लागि मैले यो प्रोजेक्टहरू ल्याएको छु है। केही पोइन्ट भनेको इफ सबै भइसक्यो यो। ल तपाईँहरू चेक गर्नुहोस्। अब तपाईँहरू के बुझ्नुभयो त? इफ बुझ्नुभयो कि लुप बुझ्नुभयो? I understand if else, I can write loop, I can create and use function, I solve practice program, I am confident है। यो हेर्नुहोस्, आफैले चेक गर्नुहोस्, मैले त्यसरी ल्याएको यो चाहिँ। सो अब चाहिँ हामी डे पेज 5मा पुग्छौँ। अब मास्टर रिभिजन च्यालेन्ज गर्छौँ। यसमा चाहिँ हामी अहिले चाहिँ 30 क्वेसनहरू हेर्नेछौँ, जुन चाहिँ इन्टरभ्यूमा धेरै सोधिएको क्वेसनहरू हो, रिपिटेड क्वेसनहरू हो। तर भिएस कोडमा मैले 500 क्वेसनहरू गर्नेछौँ, त्यो सबैलाई थाहा छ, तिनटै मिलाएर। ल मैले अगाडि नै एउटा भिडियो पनि ल्याइसकेको छ है, मैले जसमा चाहिँ 1000वटा क्वेसनहरू गरेको छन् पाइथनको चाहिँ, जुन चाहिँ मेरो गिटहबमा अपलोडेड छ है, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। मेरो गिटहबमा चाहिँ मैले 1000 एउटा क्वेसन ब्याङ्कै बनाएको छ पाइथनको चाहिँ, त्यो पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ जुनमा चाहिँ 1000वटा क्वेसनहरू ल्याएका छन्, देखाउँछु म तपाईँहरूलाई त्यो। ल स्पोर्ट काठमाडौँ AI new space market हो यो पाइथन 1000 क्वेसन ब्याङ्क भन्ने छ। यसमा चाहिँ तपाईँहरू यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ क्वेसनहरू सबै क्वेसनहरू सेलेक्ट के अरे सिलेक्टेड क्वेसनहरू छन् होइन, मजाले तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। मेरो पाइथन फुल रिभिजनमा छ, डे 1 टु डे 9 सम्म छ, जसमा चाहिँ मेरो एकदम धेरै क्वेसनहरू छन् है। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ कि डिटेलमा चाहिँ क्वेसनहरू यहाँबाट लिन सक्नुहुन्छ भन्न खोजेँ, अरू केही पनि होइन। मैले ल हेर्नुहोस् त क्वेसनहरू डिटेल सिम्पल क्वेसनबाट छन्, एडभान्स टाइपमा चाहिँ कति छन् कति छन् क्वेसनहरू यसमा चाहिँ। ल क्यालकुलेटर पनि यसमै छ, हेर्नुहोस् है, सबै मिनिङ सिनिङ सब चिज मिलाएर चाहिँ बवाल तरिकाको छ कि यसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। ल म भिडियो लामो हुन्छ, म गइहाल्छु आफ्नो कोडमा। ल what is decision making Python, what is if statement, क्वेसनहरू हेर्नुहोस् मजाले है, एकचोटि मजाले हेर्नुहोस्, तपाईँहरू मजाले हेर्नुहोस्, मजाले गर्नुहोस् है। सब यो चाहिँ त्यो एकदम रिपिटेड क्वेसनहरू इन्टरभ्यूमा चाहिँ। सिन्ट्याक्स अफ if statement छ, के हो सिन्ट्याक्स हेर्नु, लेख्नुहोस् मजाले, मलाई कमेन्टमा सेयर गर्नुहोस्। What is the if else statement, what is elif statement है, do use to elif, nested if बनाए के हो, प्रोग्रामहरू लेख्नुहोस्, राइट अ प्रोग्राम चेक गर्नुहोस् है, क्यालकुलेटर बनाउनुहोस् सिम्पल। त्यसपछि हाम्रो के छ, लुप बनाए के हो, लुप किन युज हुन्छ, मेन कति प्रकारको लुप छ, फर लुप बनाएको के हो, वाइल लुप बनाएको के हो, रेन्ज फङ्सन भनेको के हो, ब्रेक भनेको के हो, कन्टिन्यू भनेको के हो, 1 टु 10 सम्म प्रिन्ट गर्नुहोस्, मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्नुहोस्। अनि फङ्सन भनेको के हो, फङ्सन किन युज हुन्छ, सिन्ट्याक्स के हो फङ्सनको, प्यारामिटर भनेको के हो, आर्गुमेन्ट भनेको के हो, रिटर्न टाइप भनेको के हो होइन। तपाईँको नाम प्रिन्ट गर्नुहोस्, add number to number print गर्नुहोस्, म्याक्सिमम टु नम्बर निकाल्नुहोस्, फाइन्ड the maximum number है, सिम्पल क्यालकुलेटर बनाउनुहोस् फङ्सन युज गरेर। सो हामीले चाहिँ डे 42 को चाहिँ हाम्रो एउटा पिडिएफ सक्यौँ पढेर, जुन चाहिँ एकदम खतरा पिडिएफ छ। यो पिडिएफबाट केही पनि छुट्दैन है, सिम्पल रिभिजनको लागि है। तपाईँहरूको लागि म अर्को पनि एउटा बोनस च्यालेन्ज छ, जसमा चाहिँ के गर्ने, नम्बर गेसिङ गेम बनाउने के युज गरेर, लुप र इफ मात्र युज गरेर। त्यसपछि अर्को बोनस टूमा के छ, क्रिएट सिम्पल ग्रेड सिस्टम है, कलेजको चाहिँ ए प्लस बी प्लस कति मार्क्सवाला त्यो पनि बनाउनुहोस्।
त्यसपछि अर्को के लगिङ सिस्टमहरू हो, त्यो पनि बनाउनुहोस्। तपाईँको इन्स्टाग्राम लगिङ सिस्टम बनाउनुहोस्, जुन चाहिँ मैले अगाडि नै बनाइसकेको छु, सबै बनाइसकेको छु है अगाडि नै। त्यसैले मैले पहिले नै भनिसकेको थिएँ, तपाईँहरूले मेरो 100 डेको पाइथन च्यालेन्जमा तपाईँहरू जोइन हुनुभयो भने केही पनि छुट्दैन भनेको थिएँ। सबै मैले अगाडि नै बनाइसकेको छु। मल्टिप्लिकेसन टेबल, यस्तो खाले मल्टिप्लिकेसन टेबल बनाउनुहोस्, सबै चिज देखाओस् क्या। 5 into 1 equal to 5 होस्, 5 into 2 equal to 10 होस्, 5 into 3 equal to 15 होस्, यो सबै खाले चाहिँ बनाइदिनुहोस् है। हामीले चाहिँ आउटपुट निकाल्थ्यौँ त पहिला 5, 10, 15 निकाल्थ्यौँ, तर यो अहिले चाहिँ क्यालकुलेटर जस्तै देखाउनुहोस्, वरपर सब चिज हुने। बोनस 5मा प्राइम नम्बर चेक गर्नुहोस् है। स्कोर कार्ड भनेको चाहिँ 0देखि 10 बिगिनर भयो। यो चाहिँ सिम्पल मैले बनाएको, आफै हेर्नुहोस्। ल ट्याक्क रिभिजन गर्दा के हो, लास्टमा गर्छु यो। अब जान्छौँ हामी भिएस कोडमा। ल ढिलो भयो, अब चाहिँ भिएस कोडमा जान्छु, भिडियो लामो भइसकेको छ। पहिला म फोल्डर क्रिएट ओपन गरिहाल्छु, मेरो रिभिजनको फोल्डर ओपन गरिहाल्छु, सेभ गर्नुपर्छ यसलाई। ल मेरो फोल्डर ओपन भइसकेको छ। अब आईबाट के इफ आयो, मैले फोल्डरको नामै आजको टपिकको बनाएको छ। आईबाट इफ आयो, ईबाट इल्स आयो, एलबाट लुप आयो, एफबाट फङ्सन आयो। ल मेरो पहिला म ओपन गर्छु मेरो गिटहबको लर्निङवाला रिपोजिटरीमा जान्छु। रिपोजिटरीमा गइसकेपछि मेरो पाइथन लर्निङमा जान्छु। ल पाइथन लर्निङमा गइसकेपछि डे 2, आज डे 2मा चाहिँ मेरो कोड छ, कोड ल्याउँछु अब म आइपिवाइएनबीमा। यहाँ हेर्छु हामी डिटेलमा। अब ल सबै मैले अगाडि नै भनिसकेको छ, टेबल अफ कन्टेन्ट छ यो तपाईँहरूको सबै म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु यसको चाहिँ। यो मजाले हेर्नुहोस्, धेरै छ क्या यसमा चाहिँ, मैले धेरै मिहिनेत गरेको छु यो बनाउनमा चाहिँ। यहाँबाट धेरै नोट जस्तै हो, म चाहिँ लिङ्कमा पनि पोस्ट हान्छु यो चाहिँ है। सो त्यहाँबाट हेर्न सक्नुहुन्छ, मजाले हेर्नुहोस् किन कसरी काम गर्छ, सब चिज छ यसमा चाहिँ। कन्डिसनहरू, यसको सिन्ट्याक्सहरू छ है, if condition सिन्ट्याक्सहरू छ, इम्पोर्टेन्ट पोइन्टहरू छन्, कोलोनहरू छन् है, सबै चिज छ के यसमा, मजाले हेर्नुहोस् के। प्रोग्राम छ, मैले एजवाला मैले अघि नै भनिसकेको छु, भोट गर्नेवाला। इक्जाम्पल 2 छ मेरो के if statement with false कन्डिसनवाला छ है, दुईवटा कन्डिसनहरू छ। निर्मल, मेरो नाम निर्मल छ, if name is Nirmal print मेरो के हुने भयो, हेलो प्रिन्ट हुने भयो, हेलो निर्मल प्रिन्ट हुने भयो। त्यसपछि हेलो इक्जाम्पल 4मा के छ, if with number competition के कम्पेरिजनवाला छ, स्कोर मेरो 85 छ, यो मैले पहिले गरिसकेको छ अघि नै है। सो डिफ्रेन्ट कम्पेरिजनवाला यो चाहिँ एकदम इम्पोर्टेन्ट है। मैले किन यो स्पेसल छ किन भन्दा यसमा सबै चिजहरू छ क्या, यो कसरी आयो पनि छ, कहाँ आयो, अनि इक्जाम्पल मैले मार्कडाउनमा लेखेको छ, कसरी के भयो, सब छ क्या यसमा चाहिँ। त्यसैले यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनसक्छ भन्नु खोजेँ मैले, अरू केही पनि होइन है। ल क्वेसनहरू not equal to छ, एभाइलेबल छ, सबै चिज छ। अब चाहिँ म कम्पेरिजन अपरेटरको रेफरेन्सहरू छ होइन, मजाले छ। अब यो सबै चिज छ क्या यसमा चाहिँ। If else स्टेटमेन्टहरू छ, डेफिनेसनहरू पनि छ, मजाले हेर्नुहोस् होइन। एकदम खतरा छ कि, एकदम सजिलोको लागि मैले यो धेरै मिहिनेत 4 दिनसम्म मैले यही लगाएको थिएँ, टाइमै नपाएर है। त्यही भएर एकदम इम्पोर्टेन्ट छ कि यो चाहिँ हेर्नुहोस् मजाले भन्छु म चाहिँ, तपाईँहरू रिक्वेस्ट गर्छु यो हेर्नुहोस्, किनकि यो धेरै छ। अब क्वेसनहरू बनाउनु गर्न एकदम के अरे टाइम लाग्छ है, क्वेसनहरू गर्न एकदम टाइम लाग्ने भएकाले चाहिँ म अब छिटो एक दुईवटा क्वेसन इम्पोर्टेन्ट क्वेसनहरू गर्छु भिएस कोडमा है, 5-6वटा क्वेसन ल 100-200 क्वेसनहरू गर्नुपर्छ अब है। तर म सबै गर्दिनँ, किनकि सबै क्वेसनहरू गरेर टाइम 3-4 घन्टा लाग्छ, जुन चाहिँ मेरो टाइम त्यति भ्याउँदैन अहिले। सबै चिजहरू छ, नेस्टेड if छ होइन। डिटेल मैले चाहिँ अघिको यो चाहिँ सोमरीको लागि मात्र हो, तर डिटेलमा चाहिँ म यसमा छ क्या, कहाँ छ, यसमा छ क्या, डिटेलमा चाहिँ यसमा छ। ल सबै चिजहरू छ यसमा, नम्बर गेसिङ, लगिङ सिस्टम छ, सबै चिज यहाँबाट हेर्नुहोस्। मैले अघि नै क्वेसनहरू दिएको थिएँ नि, सबै क्वेसन मैले यहाँबाट छन् है, यहाँबाट हेर्न सक्नुहुन्छ। नमिले पहिला चाहिँ आफै गर्नुहोस् होइन, नमिले भने चाहिँ यहाँबाट हेर्नुहोस् भन्न खोजेँ, अरू केही पनि होइन अहिले है। ल त्यसमा मैले सबै क्वेसनहरू छन्, यसमा मनी छ, डिपोजिटहरू छन्, सबै छन् क्या यसमा चाहिँ। गेम सिस्टमहरू छ, टेम्परेचर सिस्टमहरू छ होइन, एड नम्बरहरू छ, अपरेटरहरू छ, सब छ क्या यसमा चाहिँ। त्यही भएर यो हेर्नुहोस् भन्न खोजेँ मैले, अरू केही पनि होइन। ल, त्यो सबै छ क्या, हेर्नुहोस् न, कति टाइम लाग्यो, कति छ, कति छ क्या यसमा चाहिँ। ल इक्जाम्पलहरू छ। ल यो बनाउन मलाई 4 दिन टाइम लाग्यो, 4 दिन एकै हप्ता लागेको थियो। मैले भिडियो नबनाएको चाहिँ लगभग एक हप्ता भइसकेको छ, किनकि टाइम लागेको थियो धेरै है। त्यही भएर चाहिँ मैले त्यसरी ल्याएको छु। यो धेरै टाइम पछिको मेहनत हो यो है। अब चाहिँ अर्को भिडियो पनि त्यही हुन्छ, टाइम लाग्छ, एक हप्ता लाग्छ टाइम।
त्यसैले भिडियो आजकल अलिकति लङ टाइममा आइरहेछ, किनकि टाइम लाग्छ कि यत्रो बनाउन धेरै टाइम लाग्छ क्या, त्यही भएर हो। अब लुपको बारेमा आयो है, किन लुप युज हुन्छ, सबै धेरै छ यसमा चाहिँ। त्यसैले भन्छु यो तपाईँहरूको लागि एकदम स्पेसल छ यो चाहिँ। प्रिन्ट सिरेन्ट हान्नेवाला छ, सबै चिज छ यसमा चाहिँ, मजाले हेर्नुहोस्, डिटेलमा छ क्या, सब चिज छ, हेर्नुहोस् मजाले। बुझेन भने चाहिँ कमेन्ट गरिहाल्नुहोस्, मेरो वाट्सएपमा पनि मैले लिङ्क राखेको सकेको छ, मसँग ऊ हुन सक्नुहुन्छ कन्ट्याक्टमा, तपाईँहरू लिङ्कमा पनि हुन सक्नुहुन्छ। मैले चाहिँ सबै चिजहरू राखिदिइसकेको छु अगाडि नै। फर लुप छ, व्हाइल लुप छ, सबै चिज छ क्या यसमा चाहिँ। ल फङ्सनहरू छ, मेथड युजिङ लुपहरू छन्, सब चिज, हेलो वर्ल्ड प्रिन्ट गर्न सब चिज छ क्या यसमा चाहिँ, सब चिज छ, सब चिज। कन्टिन्यू स्टेटमेन्टहरू, यहाँ कन्टिन्यू छ, स्टेटमेन्टहरू छ होइन, ब्रेक छ, ब्रेक पछि हामीले कन्टिन्यू हेरेको थियौँ। फङ्सनहरू, अब फङ्सनहरू आउँछ, वाइल लुप भनेको के हो छ, फङ्सनहरू छ यसमा चाहिँ। ल यो प्रोग्रामहरू भयो, रियल लाइफ इक्जाम्पल, लुप एप्लिकेसनहरू छन्, फङ्सनहरू, अब फङ्सनहरू आउँछ, सबै चिज छ कि यसमा चाहिँ। त्यही भएर चाहिँ यो हेर्नुहोस् भन्न खोजेको मैले, सबै चिज हेर्नुहोस् कि मेरो क्वेसन ब्याङ्क पनि हेर्नुहोस्, त्यसमा पनि धेरैहरू क्वेसनहरू छन्, धेरैहरू सिक्नुहोस् त्यहाँबाट। अनि 100 डेको पाइथन च्यालेन्जको पनि हेर्नुहोस् है, सबै चिज छ। अब हामी थोरै प्र्याक्टिस गर्छौँ। आजको समरी पनि यसमै छ, सबै चिज भिडियोको समरी डे 2 को चाहिँ। अब चाहिँ म थोरै भिएस कोडमा चाहिँ थोरै कोडहरू गर्छौँ थोरै हामी। ल मेरो नाम निर्मल छ, हेलो वर्ल्ड मैले भर्खर गरिसकेको छ यो चाहिँ है। If different कम्पेरिजनवाला पनि गरिसकेको छ अहिले भर्खर हामीले। ल अपरेटरहरू लेस देन कम्प्युटर मजाले हेर्नु, सब बुझ्न सक्नुहुन्छ तपाईँहरू। मैले अगाडि नै भनिसकेको छ है, यो भिडियो बनाउँदाखेरि धेरै लामो हुन्छ, त्यही भएर चाहिँ मैले भिडियो अहिले चाहिँ यसको लागि चाहिँ म अलग्गै भिडियो ल्याउँला बरु है, यो सबै क्वेसनहरू गर्नुको लागि चाहिँ अलग्गै भिडियो ल्याउँला, त्यो अहिलेको भिडियोमा चाहिँ हुँदैन है, किनकि अहिले भिडियो लामो भइसकेको छ होइन। सो त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ है गाइज। यसको लागि चाहिँ म अलग्गै भिडियो ल्याउने छु एउटा, ल 2-3 घन्टाको चाहिँ अलग्गै ल्याउने छु, पछि ल्याउने छु, तर टाइम मिल्यो भने। तर अहिले चाहिँ म यति नै गर्छौँ है, किनकि भिडियो लामो धेरै नै लामो भइसकेको छ। अब चाहिँ आजको लागि चाहिँ यति नै गाइज। नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को टपिक लिएर आउनेछौँ, जसमा चाहिँ हामी लिस्ट टपलहरू हेर्नेछौँ मजाले। त्यो भिडियो पनि लामो हुनसक्छ, त्यही भएर मजाले हेर्नुहोस् त्यो भिडियो पनि है। सो आजको लागि चाहिँ यति नै गर्छौँ, तर म यो सबै देखाउँछु म लास्टसम्म, तपाईँहरूले मजाले हेर्नुहोस् है, step by step video pause गरेर हेर्नुहोस् मजाले। म यसको लागि अलग भिडियो ल्याउनेछु, मैले भनिसकेको छ है। अहिले टाइम नमिलेर हो, अहिले म पहिले त्यत्तिकै भएर चाहिँ यसलाई हटाइदिइहाल्छु। एक हप्ता लाग्यो यो गर्न चाहिँ, एक हप्ताभन्दा पनि बढी लाग्यो, धेरै लाग्यो टाइम। यत्रो गर्नु भनेको धेरै, लगभग यसमा धेरै छ कि लगभग 5000 भन्दा बढी पेजहरू गएका छन्। मजाले हेर्नुहोस्, स्टेप बाई स्टेप मजाले हेर्नुहोस्। यो नेस्टेड if statement आयो, नेस्टेड पछि अर्को क्वेसनहरू आएछ होइन, एटिएम विथड्र भन्ने कन्डिसन छ है, अनलाइन सपिङ पनि छ यसमा, सब चिज छ क्या, अनलाइन सपिङ छ, त्यसपछि इम्प्लोइ बोनस भनिरहेको छ क्वेसनहरू है, इक्जामको रिजल्ट निकाल्ने क्यालकुलेटर छ, सब चिज छ, एप स्ट्रिङ पनि छ, होटल रुम बुकिङ छ, त्यसपछि गेम लेभल अनलाइनवाला सिस्टम छ है। त्यसपछि हाम्रो के छ, लजिकल अपरेटर, जुन चाहिँ मैले अपरेटर अगाडि नै पढिसकेको छ, यसमा त्यत्तिकै रिभिजन गर्नको लागि राखेको, किनकि यो चाहिँ युज हुन्छ क्या इफिसमा चाहिँ। ब्याङ्क लोन एप्रुभल भन्ने छ है, लगइन सिस्टम मैले अहिले तपाईँहरूलाई टास्क दिएको थिएँ, त्यो यहीँ छ। के गर्नुपर्छ लगइनको लागि, एउटा युजर नेम दिनुहोस्, पासवर्ड दिनुहोस्, मिल्छ भने लगइन हुन्छ, नत्र मिल्दैन, त्यही अरू के छ र यसो के छैन। तर एउटा मिले भयो क्या दुइटा मात्रै, किनकि मैले एन्ड अपरेटर लगाएँ नि त, अरू लगाएको भए दुइटा मिल्ने पर्थ्यो, एन्डको लागि एउटा मिले भयो। ल मनी छ, मल्टिप्लिकेसन एन्ड अपरेटर छ है, कन्डिसनहरू छ, सबै चिजहरू छ यसमा चाहिँ। ल गेम इन्ट्री रिक्वायरमेन्ट छ है, टेम्परेचर कम्फर्टेबल चेक छ, मजाले हेर्नुहोस् एकचोटि भिडियो पज गरेर। एन्ड विथ फल्स कन्डिसन छ है। अर अपरेटरमा आउँछ जुन चाहिँ मैले पहिल्यै डे वानमै गरिसकेको छ, होलिडे अपरेटरवाला है। पेमेन्ट मेथड छ, मजाले हेर्नु, सब चिज छ क्या यसमा चाहिँ। इन्डास हो, इन्डास पर्मिसनवाला पनि छ। इज भाइ यो एकदम इम्पोर्टेन्ट छ। मैले चाहिँ यो के को बनाएको थिएँ भन्दा भाइब्रेन्टको बनाएको थिएँ। ल डिभाइस not अपरेटरहरू छन्, मजाले हेर्नुहोस्, डिटेलमा सब चिज छ यसमा। ल है, यो चाहिँ धेरै टाइम लाग्छ तल गर्न, यही छ, तल पुग्नु धेरै टाइम लाग्छ है। त्यसैले चाहिँ मेरो के गर्नुहोस् भन्दा यसको सजिलो एन्सर के छ, मेरो गिटहबमा जानुहोस्, गिटहबमा गइसकेपछि लर्निङ पाइथनवाला एउटा रिपोजिटरी छ, त्यसमा क्लिक गर्नुहोस्, यो सब त्यसमै हुन्छ, अनि यो पनि त्यसमै हुन्छ अनि यो पनि त्यसमै हुन्छ, अनि भिएस कोड यो पनि त्यसमै हुन्छ र अघिको 100 डेको पाइथन च्यालेन्ज पनि त्यसमै हुन्छ। सो आजको लागि चाहिँ यति नै गाइज। नेक्स्ट डेमा हामी नेक्स्ट भिडियो लिएर आउनेछौँ, नेक्स्ट टपिक लिएर, इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ। आजको लागि यति। Thank you guys, next डेमा भेटौँला अब।